साम्ब सदा शिव। उनै भूतभावन भोलेनाथको असीम अनुकम्पाले श्रावण मासभरि हामी शिव महापुराणको सत्सङ्ग गरिरहेका छौँ। शिव महापुराणमा आधारित केही चर्चा परिचर्चा हामीले गरिरहेका छौँ। भगवान साम्ब सदा शिवजीको विशेष कृपा, उनै जगदीश्वर भगवानको विशेष अनुकम्पाका कारणले गर्दाखेरि, उनै भूतभावन भोलेनाथको विशेष कृपाका कारणले गर्दाखेरि हामीले यो सुअवसर प्राप्त गरेका छौँ। हामी शिव महापुराणको कथा सुन्दैछौँ। हिजोका कथामा हामीले सुनेका छौँ साध्य र साधनका प्रकरणहरू। हामीले प्राप्त गर्नु छ शिवजीलाई। शिवजीलाई प्राप्त गर्नका लागि तीनटा साधनहरू छन्। पहिलो सुन्नुपर्छ भगवानका लीलाहरू, भगवानले गर्नुभएका ती मधुर मधुर चरित्रहरूलाई हामीले पहिलो नम्बरमा सुन्नुपर्छ। अनि जे सुनिन्छ, जुन कथाका माध्यमले सुनेका छौँ, त्यो सुनेका कथाहरूलाई मनन गर्नुपर्छ। अनि मनन गरिसके पछाडि आफूले जानेका कुराहरू अरूलाई पनि सुनाउनुपर्छ। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम, यही तीनटा साधन छ। यी तीनटा साधनको उपाख्यान अनि विशेष गरेर शिवजीको मात्रै किन लिङ्गको पूजा हुन्छ? सबै भगवानको मूर्तिको मात्रै पूजा हुन्छ, तर शिवजीको चाहिँ मूर्तिको पनि पूजा हुन्छ अनि लिङ्गको पनि पूजा हुन्छ। किन शिवजीको मात्र लिङ्गको पूजा हुन्छ, यसका बारेमा पनि हामीले हिजो सुनेका छौँ। र विशेष गरेर सृष्टि प्रकरण शुभारम्भ भएको छ, जहाँ ब्रह्मा र विष्णु भगवानले सृष्टि गर्नुहुन्छ। अनि ब्रह्मा र विष्णुका बीचमा चाहिँ युद्ध जस्तो एउटा प्रकार सुरु हुन्छ। अयुद्धेता महात्मानौ ब्रह्म विष्णु परस्परम, युद्ध गर्नका लागि तयार हुनुहुन्छ। अनि ब्रह्माजीले भन्न लाग्नुहुन्छ, पितामहश्च जगत पाता च तव वत्सक, म त हजुरबुबा हुँ, म त पितामह हुँ भनेर ब्रह्माजीले भन्नुहुन्छ। फेरि विष्णु भगवानले भन्नुहुन्छ, पुत्रस्त्वं भासते वृथा, अरे मेरो नाभिबाट तिमी उत्पन्न भएका छौ भने तिमी त पुत्र हौ, तिमीले मिथ्यामा बोलिरहेका छौ। यसरी परस्परमा भगवान ब्रह्माजी र भगवान विष्णुका बीचमा विवाद चल्न थाल्छ। हेर्नुहोस्, सामान्यतया हरेक कथाले, हरेक चरित्रले हामीलाई त्यति नै दर्शन सिकाउन खोजेको छ। आज स्वयं ब्रह्माजी र भगवान नारायणका बीचमा पनि परस्परमा को ठुलो भन्ने भाव भइरहेको छ। अनि बिस्तारै ब्रह्माजी भन्नुहुन्छ सबैभन्दा ठुलो त म हुँ। विष्णुजी भन्नुहुन्छ होइन, मैले तिमीलाई सृष्टि गरेको भनेदेखि मेरो नाभिबाट उत्पन्न भएको भनेदेखि म संसारमा सबैभन्दा ठुलो त म हुँ। दुवै ब्रह्मा र विष्णुका बीचमा अयोध्यताम अत्यन्तै ठुलो द्वन्द्व हुन थाल्दछ, अत्यन्तै ठुलो एक आपसमा झगडाको सिलसिला हुन थाल्दछ। अहमेव वरो न त्वमहं प्रभुरहं प्रभु परस्परं हन्तु कामौ चक्रतु समरोद्यमम्। परस्परं हन्तु कामौ, परस्परमा मार्नका लागि अब त कुस्ती नै हुन लाग्दछ, झगडा नै हुन लाग्दछ। भगवान साम्ब सदाशिवजीले थाहा पाउनुहुन्छ। भगवानले विचार गर्नुहुन्छ, अरे गर्नेवाला संसारमा के बुझ्नुहोस् भने जसले गरेको छ ऊ चाहिँ चुप लागेर बसेको छ। अब हेर्नुहोस् है त, जसले सृष्टि गरेको छ, भोलेनाथले सृष्टि गर्नुभयो, ब्रह्मतत्त्वबाट विशेष भगवानले आद्य जगत जननी माताको अनुकम्पाका साथमा भगवान भोलेनाथले सृष्टि गर्नुभयो। जसले सृष्टि गर्नुभयो उहाँ चाहिँ मौन हेरेर बस्नुभएको छ। परस्परमा बाध्दै चाहिँ को छन् त? सृष्टि गर्नेवाला बाँध्नु भएको छैन। सामान्यतया संसारमा पनि त्यस्तै हुन्छ, जसले काम गरेको हुन्छ, आखिर जो चाहिँ मेहनत गरेर गर्ने हुन्छ ऊ चाहिँ पछाडि नै हुन्छ, उसलाई चाहिँ मतलबै हुँदैन त्यसको। तर अगाडि अगाडि बोल्ने, अगाडि अगाडि आउने चाहिँ को हुन्छन्? जसले कामै गरेका छैनन् ती चाहिँ अगाडि आउँछन्, ती चाहिँ अगाडि आएर बोल्छन्। मैले गरेको, म नभए त, मभन्दा ठुलो त संसारमा त्यो भाव हुन्छ।
आज माहेश्वर अस्त्र, पाशुपतास्त्र जस्ता विशाल अस्त्रहरूको प्रहारद्वारा एक आपसमा युद्ध गर्न लाग्नुभयो ब्रह्मा र स्वयं भगवान नारायण। ब्रह्म विष्णोर्भयङ्करम, अत्यन्तै भयङ्कर युद्ध शुभारम्भ हुन लाग्यो। भगवान शिवजीले हेरिरहनु भएको छ, साम्ब सदा शिवजी मुस्कुराइरहनु भएको छ। अरे एक आपसमा यसरी झगडा गरिरहेका छन्, त्यो सबै थोक थाहा छ भोलेनाथलाई। भोलेनाथ केवल मन्द मन्द मुस्कुराएर हेरिरहनु भएको छ। इत्थं बभूव समरम ब्रह्म विष्णोः परस्परम, यति धेरै घनघोर युद्ध शुभारम्भ भयो। स्वयं माहेश्वर अस्त्र, स्वयं पाशुपत अस्त्र जस्ता घनघोर अस्त्रहरू त्यहाँ प्रहार हुन थाले। यसरी युद्ध शुभारम्भ भयो। युद्ध हुँदै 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 गयो। सारा देवताहरू आत्तिन लागे ब्रह्मा र विष्णुको युद्धलाई देखेर। ती देवताहरू यति धेरै आत्ते र विचार गर्न लागे, अब यसै गरी युद्ध चलिरह्यो भनेदेखि त, यसै गरी युद्ध भइरह्यो भनेदेखि त यो संसार फेरि तहस नहस हुनेवाला छ। सारा देवताहरू भोलेनाथलाई पुकार गर्नका लागि कहाँ गए? कैलाश पर्वतमा गए। भूतभावन भोलेनाथ, भोलेनाथ त कस्तो हुनुहुन्छ? सबैलाई रक्षा गर्नेवाला हुनुहुन्छ, सबैको रक्षक हुनुहुन्छ। भोलेनाथले विचार गर्न लाग्नुभयो र जगमु कैलाश शिखरम यत्रास्ते चन्द्रशेखर, जहाँ चन्द्रशेखर भगवान भएको ठाउँमा गए देवताहरू, गएर भगवान भोलेनाथलाई पुकार गरे। भोलेनाथ स्वयं अब ब्रह्मा र विष्णुको युद्धलाई रोक्नका लागि भगवान स्वयं आउन लाग्नुभयो। अब भगवानले विचार गर्नुभयो, के गर्ने, युद्ध त रोक्नु पर्यो। अथ ब्रह्माचितौ वीरौ हन्तु कामौ परस्परं माहेश्वरेण चास्त्रेण तथा पाशुपतेन स। माहेश्वर अस्त्र र पाशुपत अस्त्रद्वारा एक आपसमा एउटाले अर्कालाई मार्न खोज्नु भएको छ, अर्काले अर्कालाई मार्नका लागि भनेर प्रहार गर्नुभएको छ। हन्तु कामौ, मार्ने कामनाको साथमा परस्परमा घनघोर युद्ध शुभारम्भ भइरहेको छ। अतीन्द्रियमिदं स्तम्भ मग्निरूपं किमुत्थितम् अस्योर्धमपिचाधस्स आवयोर लक्ष्यमेव हि। अनि भगवान शिवजीले एउटा यस्तो ज्योतिर्मय लिङ्ग उत्पन्न गर्नुभयो, ज्योतिको पुञ्ज उत्पन्न गर्नुभयो र भगवान ब्रह्मा र विष्णुका बीचमा अब संवाद हुन लाग्यो कि जसले यसको अग्रिम भाग, यसको अन्त्य र यसको जो जहाँबाट यो शुभारम्भ भएको छ त्यसको शुभारम्भको बिन्दु र अन्तिमको बिन्दुलाई जसले पत्ता लगाउन सक्छ त्यो नै हामी दुईटामा सर्वश्रेष्ठ हुन्छ भन्ने पारित गर्नुभयो र खोज्नका लागि भनेर जान तयार हुनुभयो। इत्युक्त्वा सुकर तनु विष्णु, भगवान नारायण सुकर भनेको सुँगुरको रूप धारण गर्नुभयो र तलतिर लाग्नुभयो। त्यसको फेद पत्ता लगाउनका लागि भनेर भगवान नारायण तलतिर जान लाग्नुभयो, सुँगुरको रूप धारण गरेर जान लाग्नुभयो। तर ब्रह्माजी अथ गच्छंस्तु व्योम्ना च विधिस्तात पिता तव ददर्श केतकी पुष्पम। ब्रह्माजी मासीतिर जान लाग्नुभयो। ब्रह्माजी मासतिर जान लाग्नुभयो। त्यसको अन्तिम बिन्दु पत्ता लगाउनका लागि ब्रह्माजी मासतिर जानुभयो। भगवान नारायण सुँगुरको रूप धारण गरेर तलतिर जान लाग्नुभयो। भगवान नारायण जान लाग्नुभयो। जाँदा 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 जति तल गए पनि भेट्न सक्नु भएन। भगवानले विचार गर्नुभयो, भगवान नारायणले विचार गर्नुभयो, यो ज्योति स्तम्भको त कुनै पनि अन्त्य बिन्दु रहेनछ भन्ने विचार गर्नुभयो। जति तल जाँदा पनि त्यसको अन्तिम बिन्दु छैन। विचार गर्न लाग्नुभयो, यसको अन्तिम बिन्दु रहेनछ भन्ने विचार गर्नुभयो। सुँगुरको रूप धारण गरेर, सुकरको रूप धारण गरेर भगवान नारायण जानुभएको थियो। भगवानले विचार गर्नुभयो, भगवान भोलेनाथलाई स्मरण गर्दै गर्दै भगवान नारायण फर्केर आउनुभयो। उता ब्रह्माजी पनि त्यो अग्निस्तम्भको अग्रिम भाग पत्ता लगाउनका लागि जाँदै हुनुहुन्छ। जाँदै गर्दाखेरि केतकी पुष्पलाई देख्नुभयो, जहाँ माथिबाट झरिरहेको थियो। केतकी पुष्पले भन्न थाल्यो, अरे यो अग्निस्तम्भको त कुनै पनि अन्तिम बिन्दु छैन, किनभने म कति माथि कहाँ कहाँबाट आइरहेको छु त्योभन्दा पनि माथि छ भनेपछि जानु पर्दैन, किनकि यो यसको बिन्दु नै छैन।
ब्रह्माजीले भन्न थाल्नुभयो, त्यसो नभन्नु, म जे भन्यो त्यही पुर्याइदिन्छु। बरु के गर्नु भने हामी दुईजनामा परस्पर युद्ध चलिरहेको थियो, भगवान ब्रह्मा म र विष्णुका बीचमा हामीले एउटा शर्त राखेका छौँ, जसले यसको अग्रिम बिन्दु र तलको फेदको बिन्दुलाई जसले पत्ता लगाउन सक्छ दुईजना मध्ये उनै सर्वश्रेष्ठ हुन्छ भन्ने पारित गरेका छौँ। आज तिमी मेरो साक्षी हुनु पर्यो भनेर ब्रह्माजीले के गर्नुभयो, त्यो केतकी नाम गरेको पुष्पलाई साक्षी बनाउनु भयो, असत्यको साक्षी बनाउनु भयो। अब हेर्नुहोस्, त्यही भएर यहाँ आउँछ प्रसङ्ग, हामी यदि कोही झुटा व्यक्तिको साक्षी हुन्छौँ भनेदेखि, कसैले नराम्रो गरेको छ त्यसको हामीले साथ लाग्छौँ भने त्यसको पाप हामीले पनि भोग्नुपर्छ। त्यसले जुन पाप गरेको छ त्यसको पापको भागीदार हामी स्वयं पनि हुनुपर्छ। त्यो हामीले बुझ्नु अत्यन्त आवश्यक छ। आज स्वयं केतकी पुष्पलाई ब्रह्माजीले मनाउनु भयो। केतकी पुष्प पनि मान्नका लागि तयार भयो, असत्यको पनि साथ दिने भयो, ब्रह्माजीको साथ दिने भयो र केतकी पुष्पलाई साथमा लिएर ब्रह्माजी सरासर आउनुभयो। जहाँ भगवान नारायण हुनुहुन्थ्यो, नारायण भएको स्थानमा आउनुभयो। आएर भन्न लाग्नुभयो ब्रह्माजीले, अरे भगवान, मैले त पत्ता लगाएर आएको छु, किनभने यसको अन्तिम बिन्दु मैले पत्ता लगाएँ, मेरो साक्षी नभएदेखि सोद्धा हुन्छ, केतकी पुष्प पनि मेरो साक्षी छन्। केतकीले पनि हो भन्यो। भगवान नारायणले विचार गर्नुभयो, अरे मैले त पत्ता लगाउन सकिनँ, मैले भन्दा छिटो पत्ता लगाएर आउनुभयो भने मभन्दा श्रेष्ठ हुनुहुँदो रहेछ भनेर स्वयं नारायण भगवानले ब्रह्माजीको पूजा गर्न थाल्नुभयो। हरिस्स तत सत्यमितीव चिन्तयम, हरि भगवानले त्यो नै सत्य हो, ब्रह्माजीले बोलेको वचन नै सत्य हो भन्ने र विष्णु भगवानलाई लाग्यो र पूजा गर्न थाल्नुभयो, आराधना गर्न थाल्नुभयो। भगवान साम्ब सदा शिवजीले थाहा पाउनुभयो। भगवान शिवजी प्रकट हुनुभयो। प्रकट भएर भगवान शिवजीले भगवान नारायणको त्यो भावलाई देखेर, त्यो श्रेष्ठतालाई देखेर शिवजी पनि प्रसन्न हुनुभयो। भगवान नारायणलाई एकदमै आशीर्वाद दिनुभयो। भगवान नारायणसँग अत्यन्त प्रसन्न हुनुभयो। अनि जब यसो हेर्नुभयो, जब ब्रह्माजीलाई देख्नुभयो, जब त्यो झुटोको साक्षी बस्ने केतकी फुललाई देख्नुभयो, भगवान साम्ब सदा शिवजी अत्यन्त कोपित हुन लाग्नुभयो, अत्यन्त रिसाउन लाग्नुभयो। भैरवाख्यम भ्रुवोर मध्यात ब्रह्म दर्प जिघांसया। ब्रह्माजीको दर्प भनेको घमण्डलाई नाश गर्नका लागि स्वयं साम्ब सदा शिवजीले भ्रुवोर मध्यात, भ्रुवको मध्य भागबाट, भ्रुकुटीको मध्य भागबाट भैरवजीलाई उत्पन्न गर्नुभयो। भैरवजी उत्पन्न हुनुभयो। सबै गृहीत्वैक करेण केशम तत पञ्चमं दृप्त मसत्य भाषितं छित्त्वा शिरो ह्यस्य निहन्तु मुद्यतः प्रकम्पयन् खड्ग मतिस्फुटं करै। भैरवजी यति क्रोधित हुनुभयो, त्यो असत्य बोल्नेवाला पाँचौं मुखलाई नै भैरवजीले काटिदिनुभयो र मार्नका लागि उद्यत हुनुभयो। भगवान नारायणले हात जोडेर बिन्ती गर्न लाग्नुभयो। हेर्नुहोस् त, भगवान नारायण कति दयालु हुनुहुन्छ। ब्रह्माजीले असत्य बोल्नुभयो, ब्रह्माजीले झुटो बोल्नुभयो। आज ब्रह्माजीको एउटा शिर काटिदिनु भयो। ब्रह्माजीको 5 शिर थिए, ब्रह्माजीको एउटा शिर काटिदिनु भयो र ब्रह्माजीलाई मार्नका लागि भनेर भैरवनाथ तयार हुनुभएको थियो। भैरवनाथलाई सम्झाउन लाग्नुभयो, हात जोडेर बिन्ती गर्न लाग्नुभयो। त्वया प्रयत्नेन पुरा हि दत्तं यदस्य पञ्चाननमीश चिह्नं तस्मात् क्षमस्वाद्य मनुग्रहार्हं कुरु प्रसीदं विदये यमुस्मै। यहाँ भन्दै हुनुहुन्छ, हे भगवान, हे भगवान, हजुरले नै सबै थोक दिनुभएको हो, आज हजुरले नै मार्न मिल्दैन, क्षमस्व, क्षमा गरिदिनुहोस्। क्षमाको याचना गर्नुभयो भगवान नारायणले र ब्रह्माजीलाई छोडिदिनु भयो। ब्रह्माजीलाई लाग्न लाग्यो कि मैले त्यति ठुलो अपराध गरेँ, किनकि जसको अन्त्य र मध्य नै छैन भनेदेखि मैले कसरी पत्ता लगाएँ? मैले साक्षी, झुटोको साक्षी बनाई बनाइकन मैले झुटो कुरालाई पनि सत्य बनाउन खोजेँ। आज ब्रह्माजीलाई पश्चाताप भयो। ब्रह्माजीले हात जोडेर बिन्ती गर्न लाग्नुभयो, नमस्तुभ्यं भगवते बन्धवे विश्वयोनये। हे भगवान, हजुर त बन्धन र मोक्षको कारण हुनुहुन्छ, हामी सबैको पालनहार हुनुहुन्छ, हामी सबैको सृष्टिकर्ता हुनुहुन्छ। हे भोले बाबा, कृपा गर्नुहोस्, माफ गर्नुहोस्। भोलेनाथको एउटा विशेषता छ फेरि, हेर्नुहोस् त, जतिसुकै उसले गल्ती गरेको किन नहोस्, यदि कोही शरणमा आउँछ भने, यदि कसैले भगवानसँग झुकेर बिन्ती गर्छ भने, हे भगवान मैले गल्ती गरेको थिएँ, मलाई माफ गरिदिनुहोस् भनेर भन्छ भने, मेरो भोले बाबाले सबैलाई के गर्नुहुन्छ? माफ गरिदिनुहुन्छ, सबैलाई कल्याण गरिदिनुहुन्छ। आज त्यो असत्य बोल्नेवाला ब्रह्माजीलाई पनि भगवानले माफ गरिदिनु भयो, ब्रह्माजीले क्षमा दिनुभयो। समय बित्दै गयो। जब केतकी फुललाई देख्नुभयो, रे रे केतक दुष्टस्तम सठ दूरमितो व्रज, भगवानले श्राप दिनुभयो, अरे मूर्ख, तैँले मेरो झुटोको साक्षी बनेका कारणले गर्दाखेरि मेरो पूजामा तेरो त कहिले पनि नचढ्नु भनेर श्राप दिनुभयो। केतकी पुष्पलाई पनि अब लागिसकेको थियो, किनकि मैले आज ठुलो गल्ती गरेको छु। प्रार्थना गर्न लाग्यो। केतकी फुलले पनि जोडेर हात जोडी जोडी नमन गर्न लाग्यो शिवजीलाई, हे भोलेनाथ, नमस्ते नाथ मे जन्म निष्फलम भवदाज्ञया सफलम क्रियताम तात क्षम्यताम मम किल्बिषम। हे भगवान, मैले जति पनि नराम्रा कर्महरू गरेको छु, किनभने हजुरको कृपा बिना यो जन्म मैले पाएर पनि यो जन्म निरर्थक छ, यो जीवन पाएर पनि मैले यो जीवन निरर्थक छ। हे भोलेनाथ, हजुरको कृपा मलाई चाहिन्छ। हे भगवान, क्षमा गरिदिनुहोस्, मेरो जन्म सफल बनाइदिनुहोस्। सफलम क्रियताम तात, हे पिताश्री। केतकीले अनेक प्रकारले स्तुति गर्न लाग्यो। फेरि भोलेनाथ प्रसन्न हुनुभयो, केतकीलाई पनि आशीर्वाद दिनुभयो, बाबु ठिक छ, झुटोको साक्षी त तिमी बसिहाल्यौ, तर झुटोको साक्षी बसे तापनि मेरो पूजामा नचढे पनि अरूको पूजामा तिमीलाई स्वीकार गर्नेछन्। यसरी भगवानले आशीर्वाद पनि प्रदान गर्नुभयो। त्यही भएर हामीले शिवजीको पूजामा केतकी पुष्प चढाउँदैनौँ, केतकी फुल भगवान शिवजीलाई चढाउँदैनौँ। शिवजीको लागि हामीले बेलपत्र चढाउँछौँ। बिस्तारै हामीले बेलपत्रको महत्त्व पनि सुन्नेछौँ। एक पात मात्रै हामीले बेलपत्र, जो तीन पातवाला बेलपत्र हुन्छ, त्यो एउटा मात्रै हामीले भगवान शिवजीलाई चढाउँछौँ भने त्रिजन्म पाप संहारम एकबिल्वम शिवार्पणम, तीन जन्मसम्म हामीले जति पनि पाप गरेका छौँ, तीन जन्मसम्म हामीले जति पनि कुकृत्य कुकर्म गरेका छौँ, त्यो कर्म सबै नष्ट हुन्छ एकबिल्वम एउटा मात्रै बेलका पात चढाउनाले। भने हेर्नुहोस्, विचार गर्नुहोस्, बेलपत्रको महत्त्व कति छ। बेलपत्र शिवजीलाई चढाउँदाखेरि हामीले पछाडि शिवपुराणमा हामीले चर्चा गर्नेछौँ, बेलपत्र किन चढाउनुपर्छ शिवजीलाई भने भोलेनाथलाई प्रसन्न गराउनका लागि केही पनि गाह्रो छैन। हामी यो श्रावण मासमा भगवानको थोरै थोरै लीलाहरू सुनिरहेका छौँ, थोरै थोरै महिमाहरू गाइरहेका छौँ। भगवानको विशेष कृपा भएपछि संसारमा कुनै पनि चिज छैन जो भगवान शिवजीको कृपाले प्राप्त नहोस्। कुनै पनि यस्तो चिज, कुनै पनि यस्तो पदार्थ केही छैन जो शिवजीको कृपाले नमिलोस्। उनी भगवान भूत भावन भोलेनाथको कृपाले आज हामी यसरी सुन्न पाइरहेका छौँ, सुनाउन पाइरहेका छौँ। हजुरहरू यसरी सुन्न पाउनु भएको छ शिवजीका लीला, शिवजीले गर्नुभएका माधुर्य लीलाहरू। हेर्नुहोस्, अब यहाँ केतकीले पनि श्राप पायो। एउटा कुरा हामीले हरेक चरित्रबाट केही न केही सिकाउन खोजिएको छ। हेर्नुहोस्, सबैभन्दा पहिला ब्रह्मा भगवान र विष्णु भगवानका बीचमा केही झगडाको जस्तो परिस्थिति यहाँ देखाइएको छ। झगडा त भयो, तर जब ब्रह्माजीले झुटोलाई साक्षी लिएर पनि आउनुभयो जित्नको लागि भनेर, तर पनि जब भोलेनाथले भैरव उत्पन्न गरेर शिर काटिदिनु भयो, सारा दर्प घमण्डहरू सबै नष्ट भए। भगवानको शरणमा आउनुभयो।
शरणागत कसैले गल्ती गर्छ भनेदेखि माफ माग्नु पनि जान्नुपर्छ। गल्ती गर्यो, मैले गल्ती गरेँ भन्ने थाहा भएपछि मेरो यो गल्ती हो, मैले गर्न नहुने थियो, मैले गरेँ भन्ने थाहा भएपछि माफ माग्नुपर्छ। माफ, क्षमा नै सबैभन्दा ठुलो धर्म हो। कसैले माफ माग्छ, कोही शरणागत भएको छ भने त्यसलाई माफ गरिदिनु, त्यसलाई क्षमा गरिदिनु नै संसारमा सबैभन्दा ठुलो धर्म भनेको त्यही नै हो। त्योभन्दा ठुलो धर्म अरू केही पनि छैन। आज स्वयं भूत भवन भोलेनाथले ब्रह्माजीलाई क्षमा गरिदिनु भएको छ। ब्रह्माजीले पनि हात जोडेर बिन्ती गर्नुभयो, क्षमा माग्नुभयो। क्षमा माग्नका लागि सानो ठुलो भन्ने होइन, क्षमा सबैसँग माग्नुपर्छ यदि आफ्नो गल्ती छ भने। र झुटोको साक्षी, हामी यदि कसैले कर्म गर्दैछ, कसैले नराम्रो काम गर्दैछ, त्यसको साक्षी बनिदिन्छौँ हामी भनेदेखि त्यसको फल हामीले पनि भोग्नुपर्छ। त्यो भएका कारणले गर्दाखेरि कसैको साक्षी बस्दाखेरि पनि हामीले विचार पुर्याएर मात्रै साक्षी बस्नुपर्छ। नराम्रो गर्ने मान्छेको साक्षी बस्यौँ भने, हैन, नराम्रो काम गर्न लागेको मान्छेलाई हामीले अझ उसलाई हौसला दियौँ भनेदेखि त्यसको साक्षी हामी पनि बस्नु हुनुपर्छ र त्यसको पाप हामीलाई पनि लाग्छ। त्यो भएका कारणले गर्दाखेरि यो कुरालाई विचार गर्नुपर्छ। शिवमहापुराण जहाँ अलौकिक तरिकाले महिमालाई वर्णन गर्नुभएको छ, भगवान शिवजीको यसरी ज्योतिर्लिङ्गको उत्पन्न भएको छ, ज्योतिर्मय पुञ्ज उत्पन्न भयो, यहीँबाट विशेष शिवलिङ्गको उत्पन्न भयो। र आज हामीले शिवलिङ्गको पूजा गर्छौँ। शिवलिङ्गको पूजाको महत्त्व, शिवजीको शिवलिङ्गको दर्शन मात्रै, त्रिपुण्ड धारण गरेको व्यक्तिको दर्शन मात्रै गर्नाले पनि हाम्रा कल्मषहरू, हाम्रा पापहरू सारा नष्ट हुने कथा प्रसङ्ग हामीले सुन्दै जानेछौँ। शिवमहापुराणमा आउँछ। हेर्नुहोस् न, हामी कति सौभाग्यशाली रहेछौँ। भगवान शिवजीको त एकपटक महादेव भनेर कसैले नाम मात्रै जप्दा पनि उसले जन्म जन्मान्तरमा गरेको सम्पूर्ण पापहरू नाश हुन्छ। शिवपुराणमा प्रष्ट रूपमा भन्नुभएको छ, यदि महादेव भनेर कसैले स्मरण गर्छ, भगवानलाई प्रेमका साथमा कसैले सम्झन्छ भने उसले जन्म जन्मान्तरमा जति पनि कुकृत्यहरू गरेको छ, उसले जति पनि जन्म जन्मान्तरमा पापहरू गरेको छ, त्यो पापहरू सारा एकै क्षणमा तत्क्षणैव सबै नष्ट हुन्छ र ऊ निष्कलङ्क हुन्छ, ऊ निष्पाप भएर पूर्ण ब्रह्म परमात्मा साम्ब सदा शिवजीको चरणमा जानका लागि योग्य हुन्छ।